राजावादी आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाईलाई झापाबाट काठमाडौँ ल्याइयो, अदालतमा उपस्थित गराउने तयारी। राष्ट्रिय सुरक्षाका लागि सक्षम जनशक्ति आवश्यक भएको प्रधानमन्त्री ओलीको भनाई। बेलायतले युक्रेनलाई थप 45 करोड पाउन्ड बराबरको सैन्य सहायता उपलब्ध गराउने, युद्ध अन्त्य गर्न रुसलाई दबाव बढ्ने अपेक्षा। र सिमरा गोल्ड कपको उपाधिका लागि हिमालयन शेर्पा र मच्छेन्द्र क्लब भेट्दै नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेजर्स र धनगढी एफसी आज प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
राजावादीले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर भनिएका दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइएको छ। भारतीय प्रहरीको सहयोगमा काँकडभिट्टा नाकाबाट नेपाल ल्याइएका प्रसाईलाई भद्रपुर विमानस्थलबाट काठमाडौँ ल्याइएको हो। प्रहरीको विशेष ब्युरोको टोलीले स्कर्टिङ गरी उनलाई भद्रपुर विमानस्थल पुर्याएको थियो। प्रहरीले प्रसाईसँगै उनका बडीगार्ड दीपक खड्कालाई पनि नियन्त्रणमा लिएको जनाएको छ। दुवैजनालाई बुद्ध एयरको विमानबाट काठमाडौँ ल्याइएको हो। काठमाडौँ ल्याए लगत्तै उनलाई कानुनी प्रक्रिया पूरा गर्न अदालत उपस्थित गराइने प्रहरीले जनाएको छ। प्रसाईलाई नेपाल ल्याउने खबर फैलिएसँगै बिहानदेखि मेची पोलमा उनका समर्थकको भिड लागेको थियो। चैत 15 गतेको प्रदर्शनका क्रममा हिंसा भड्किएपछि फरार भएका प्रसाईलाई नेपाल प्रहरीको विशेष ब्युरोले पूर्वी नेपालको सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको अधिकारीहरूले बताएका छन्। प्रसाईलाई खोज्न नेपाल प्रहरीका 3 टोली भारतसम्म पुगेका थिए। प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 79 जनालाई भने यसअघि नै पक्राउ गरिसकेको छ। प्रहरीले मिश्र र राणालाई राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक उपद्रव सहित मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज बुटवल पुग्नु भएको छ। पार्टीका शीर्ष नेता लिएर अध्यक्ष ओली पार्टीको आमसभालाई सम्बोधन गर्न बुटवल पुग्नु भएको हो। राजावादीलाई खबरदारी गर्न सत्तारूढ एमाले आज बुटवलमा शक्ति प्रदर्शन सहितको सभा गर्न लागेको हो। रामनगर स्थित बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने सभालाई अध्यक्ष ओली, उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। पार्टी विरूद्ध नियोजित हमला हुन थालेको बताउँदै आएका एमाले नेताहरूले आमसभा मार्फत आफ्नो धारणा कार्यकर्तालाई जानकारी गराउने बताएका छन्। एमाले लुम्बिनी प्रचार विभाग सचिव डीआर घिमिरेले भने बुटवलमा हुन लागेको सभा एमालेको मात्र नभएर गणतन्त्र पक्षधर सबै दलको भएको जिकिर गर्नुभयो। जागरण सभा अन्तर्गत लुम्बिनी प्रदेश स्तरीय सभा बुटवलमा गरिएको घिमिरेले बताउनुभयो। एमाले गणतन्त्रको पक्षमा देशका विभिन्न 7 शहरमा सभा गर्ने निर्णय गरेको थियो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षाका लागि सक्षम जनशक्ति आवश्यक भएको बताउनु भएको छ। भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सुरक्षा परिवेश गतिशील, बहुआयामिक र चुनौतीपूर्ण भएका बेला नेपालको राष्ट्रिय सुरक्षाका लागि सक्षम जनशक्ति आजको आवश्यकता रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षाका साथै विपद जोखिम न्यूनीकरण र शान्ति सेनाका माध्यमबाट नेपालले दिएको योगदानको प्रशंसा समेत गर्नुभयो। साथै प्रधानमन्त्री ओलीले नेपाली सेनाका अधिकृत क्यान्डिडेट तालिमको आयुक्त पद प्रदान तथा कवाज प्रदर्शन निरीक्षण गर्नुभएको छ। कार्यक्रममा रक्षा मन्त्री मानवीर राई, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधान सेनापति अशोकराज सिग्देल लगायत सहभागी थिए।
उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई सुझाव सहितको प्रतिवेदन बुझाएको छ। यसअघि अन्तरिम प्रतिवेदन बुझाइसकेको आयोगले आज अन्तिम प्रतिवेदन बुझाएको हो। मुलुकको शिथिल अर्थतन्त्र सुधारका लागि आयोगले सुझावसहितको प्रतिवेदन तयार पारेर सरकारलाई बुझाइएको बताएको छ। प्रतिवेदनमा अर्थतन्त्रलाई गतिशीलता प्रदान गरेर नागरिकको आत्मविश्वास अभिवृद्धि गर्न अत्यावश्यक रहेको र त्यसका लागि आर्थिक अवसर सृजना गर्ने, आर्थिक गतिविधि विस्तार गर्न प्रेरित गर्ने र अवसरहरूमाथि समान पहुँच सुनिश्चित गर्नुपर्ने लगायत सुझाव समेटिएको आयोगले जनाएको छ। सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा आयोग गठन गरेको थियो। गत असोजमा गठन गरिएको आयोगमा राष्ट्रिय योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठ, त्रिवी अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख रामप्रसाद गेवाली, अर्थविद विश्वास गौचन र नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता कल्पना खनाल हुनुहुन्छ।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालको वनस्पति क्षेत्रको अध्ययन र अनुसन्धान गरी थप व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। वनस्पति विभागको 65औं वार्षिक उत्सव तथा 26औं वनस्पति दिवसको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहीले विश्वमै नपाइने वनस्पतिहरू नेपालमा रहेको भन्दै यसको संरक्षण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा उहाँले नेपालले विभिन्न प्रजाति, हावा, प्राकृतिक स्रोत, भू बनावटले आफ्नो पहिचान बनाएको उल्लेख गर्नुभयो। नेपालमा रहेका वनस्पतिहरूको अध्ययन र अनुसन्धान गरेर थप व्यवस्थित र विकास गर्न सके देशको समृद्धिका लागि महत्त्वपूर्ण साबित हुने उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बुटवल नारायणगढ सड़क खण्ड अन्तर्गत हिजोदेखि अवरुद्ध भएको दाउन्ने सड़कमा एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा आएको छ। 22 घण्टादेखि राजमार्ग अवरुद्ध हुँदा सड़कमा अलपत्र परेका यात्रुहरू सड़क एकतर्फी खुलेसँगै गन्तव्यतर्फ लागेका छन्। जिल्ला प्रहरी प्रमुख यादव ढकालका अनुसार सड़क एकतर्फी रूपमा सञ्चालन भएसँगै सवारी साधनहरू आवत जावत गर्न थालेका छन्। हिजो परेको सामान्य वर्षापछि दाउन्ने खण्ड हिलामे हुँदा सड़क अवरुद्ध भएको थियो। सड़क खुले पनि सवारी साधनको चाप भने अत्यधिक रहेकाले व्यवस्थापनमा समस्या भएको प्रहरीले जनाएको छ। सो क्षेत्रमा सड़क अवरुद्ध भएसँगै प्रहरीले रजहर, प्रगतिनगर, कावास्रोती लगायत क्षेत्रमा ठूला सवारी साधन रोकेको थियो। अहिले पनि सड़कमा सवारी साधनको चाप अत्यधिक रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
निर्माण सम्पन्न भएर लामो समयदेखि अन्तर्राष्ट्रिय उडान हुन नसकेको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि प्रभावकारी योजना बनाउन स्थानीय प्रशासनले सरकारको ध्यानाकर्षण गराएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँले विमानस्थल सञ्चालनका लागि सार्थक एवं प्रभावकारी कदम चाल्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई आग्रह गर्नुभएको हो। उद्घाटन भएको 3 वर्ष बितिसक्दा पनि विमानस्थल सञ्चालनमा आउन नसक्नु दुःखद भएको जनाउँदै उहाँले शीघ्र अन्तर्राष्ट्रिय उडान नियमित गराउन पत्राचार गर्नुभएको छ। केही महिना उडान गरेका विमान कम्पनीले समेत उडान रोक्दा विमानस्थल सुनसान भएको र विमानस्थल निर्माणका क्रममा गरिएको अर्बौं लगानीलाई समेत सुरक्षित गर्न तत्काल अन्तर्राष्ट्रिय उडानको तालिका बनाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने गरी काम गर्न नगरपालिका प्रमुख खाँले सरकारसँग माग गर्नुभएको छ।
धरान चतरा सड़क खण्ड अन्तर्गत हेटौडाको गुरुधाम चोकमा स्कुटरको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। हेटौडा उपमहानगरपालिका 18 ठूलो दमारबाट हटियातर्फ आउँदै गरेको स्कुटरले ठक्कर दिँदा 76 वर्षीय अनिरुद्ध बस्ताकोटीको मृत्यु भएको हो। गैराती दुर्घटनामा परेका बस्ताकोटीको चितवन स्थित सीएमसी अस्पतालमा उपचारका क्रममा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका स्कुटर चालक हेटौडा ठूलो गंगटेका 27 वर्षीय सन्दीप थापाको चुरेहिला अस्पताल हेटौडामा उपचार भइरहेको छ। यसैबीच सेती नदीमा डुबेर एक किशोर बेपत्ता भएका छन्। डोटीको शिखर नगरपालिका 4 बनौलीका 19 वर्षीय नरेश महरा बेपत्ता भएका हुन्। हिजो साँझ आफन्तको विवाहको कार्ड वितरण गरी फर्किने क्रममा नुहाउने क्रममा बेपत्ता भएका उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यता लमजुङको क्योला सोथार गाउँपालिका 7 भोजेमा भालुको आक्रमणबाट एक युवक गम्भीर घाइते भएका छन्। अनुहार र शरीरमा गम्भीर चोट लागेका 26 वर्षीय टेकप्रसाद गुरुङको गण्डकी अस्पताल पोखरामा उपचार भइरहेको छ। हिजो साँझ 5 बजेतिर गुरुङलाई भालुले आक्रमण गरेको थियो। जंगलमा साथीहरूसँग कुरिलो टिप्न जाँदा गुरुङलाई भालुले आक्रमण गरेको थियो।
डोटीमा चट्याङ लागेर मृत्यु भएकाको परिवारलाई सायल गाउँपालिकाले राहत स्वरूप 50,000 रुपियाँ दिने घोषणा गरेको छ। सायल गाउँपालिका वडा नम्बर 6 दल्लेखी 33 वर्षीय कमला नगरीको मृत्यु भएको थियो भने 7 जना घाइते भएका थिए। गाउँपालिका अध्यक्ष धर्म जोशीले कार्यपालिकाबाट निर्णय गराई राहत रकम उपलब्ध गराइने जानकारी दिनुभयो। घाइते भएका 3 महिने शिशुसहित 5 जना बालबालिकाको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। यसैबीच चट्याङ लागेर खोटाङमा 2 महिला गम्भीर घाइते भएका छन्। चट्याङ लागेर देप्रुङ चुइचुमा गाउँपालिका 6 छितापोखरीका कृष्णमाया खड्का र देविका भुजेल गम्भीर घाइते भएका हुन्। चट्याङ लागेर घाइते भएका दुवैजनाको आधारभूत अस्पताल ओख्रेमा उपचार भइरहेको छ। यसैबीच खोटाङमा करिब 7 महिनापछि वर्षा हुँदा किसानलाई भने राहत मिलेको छ। गत असोजपछि वर्षा नभएको खोटाङमा पहिलो पटक हिजो वर्षा भएको थियो।
काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय यातायात सम्मेलन 2025 आजदेखि शुरू हुँदैछ। सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स नेपालको आयोजनामा हुने सम्मेलन आगामी आइतबारसम्म चल्नेछ। यातायात सुरक्षालाई प्राथमिकतामा राख्दै दिगो र सुरक्षित यातायातको नीति निर्माण तर्जुको प्रक्षेपोषण गर्ने उद्देश्य राखेको सम्मेलनमा यातायातका विज्ञ, नीति निर्माता, प्रविधि सरोकारवाला निकाय सहभागी हुनेछन्। सम्मेलनमा समग्र यातायातको सुधार, भविष्यमा अपनाउनु पर्ने रणनीतिबारे छलफल गरिने बताइएको छ।
पछिल्लो समय लगातार उकालो लागिरहेको सुनको भाव आज पनि बढेको छ। सुनको मूल्य तोलामा 3,900 रुपियाँले बढेको हो। कारोबार हुने साताको अन्तिम दिन आज सुन तोलाको 1,85,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। मूल्य बढेसँगै फेरि सुनको भावले नयाँ रेकर्ड बनाएको छ। हिजो तोलामा 1,81,100 रुपियाँमा सुन कारोबार भएको थियो। सुनसँगै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी 1,905 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदी हिजो 1,900 रुपियाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले युक्रेनलाई थप 45 करोड़ पाउन्ड बराबरको सैन्य सहायता उपलब्ध गराउने भएको छ। बेलायत र जर्मनीले ब्रसेल्समा 50 राष्ट्र सम्मिलित बैठकको तयारी गरिरहेका बेला युक्रेनलाई सो सहायता घोषणा भएको समाचार संस्था बीबीसीले जनाएको छ। सो कदमले रूसलाई युक्रेन युद्ध अन्त्य गर्न दबाव दिने बेलायतका रक्षा मन्त्री जोन हिलीले बताउनु भएको छ। युक्रेनलाई हजारौं संख्यामा ड्रोन, एन्टी ट्याङ्क माइन्स तथा सैन्य सवारी साधन मर्मत गर्ने भएको छ। 45 मध्ये 35 करोड़ पाउन्ड बेलायत एक्लैले र बाँकी 10 करोड़ नर्वेमा रहेको बेलायत नेतृत्वको अन्तर्राष्ट्रिय सहायता संस्थाले गर्ने जनाइएको छ। यसैबीच 16 करोड़ पाउन्ड बराबरको सहायता यसअघि नै उपलब्ध गराइसकिएको छ। युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले रूस र युक्रेनी अधिकारीसँग समन्वय गर्दै आएको छ।
अमेरिकाको न्युयोर्क स्थित हडसन नदीमा हेलिकप्टर दुर्घटना हुँदा 3 जना बालबालिकासहित 6 जनाको मृत्यु भएको छ। स्पेनका पर्यटक चढेको the Bell 206 call sign भएको हेलिकप्टर दुर्घटना भएको समाचार संस्था रोइटर्सले जनाएको छ। दुर्घटना लगत्तै उद्धारका लागि प्रहरी खटिएको थियो। न्युयोर्क हेलिकप्टर युर्सले सञ्चालन गरेको सो हेलिकप्टर स्थानीय समयअनुसार बिहिबार दिउँसो हडसन नदीको उत्तरी क्षेत्रमा उडेको थियो। उडेको करिब 15 मिनटपछि सो दुर्घटना भएको हो। घटनापछि उद्धारकर्ताले एकजना पाइलट, 2 जना वयस्क र 3 जना बालबालिकाको शव पानीबाट निकालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। काठमाडौँमा जारी तेस्रो संस्करणको नेपाल सुपर लीग फुटबलमा आज काठमाडौँ रेजर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँ रेजर्स र धनगढी बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 6 बजे शुरू हुनेछ। 4 खेल खेलेको काठमाडौँ 5 अङ्कसहित तालिकाको चौथो स्थानमा रहँदा 3 खेलबाट 5 अङ्कसहित धनगढी तालिकाको तेस्रो स्थानमा छ। ललितपुर सिटी भने 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ।
जितपुर सिमरा गोल्ड कप फुटबलको उपाधिका लागि आज हिमालयन शेर्पा क्लब र मच्छिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। सिमरा रङ्गशालामा हुने उपाधि भिडन्त साँझ 5:30 बजे सुरु हुनेछ। हिमालयन शेर्पा आयोजक नवजनजागृति युवा क्लब सिमरालाई हराउँदै फाइनलमा प्रवेश गर्दा मच्छिन्द्रले बीएफसी भरतपुरलाई हराएर फाइनलको यात्रा तय गरेको हो। यो सँगै हिमालयले चौथो पटक जितपुर सिमरा गोल्ड कपको फाइनल खेल्दैछ। यस्तै मच्छिन्द्रले दोस्रो पटक सिमरा गोल्ड कपको फाइनल खेल्न लागेको हो। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीलाई पुरस्कारको रूपमा एउटा विद्युतीय स्कुटर दिइने आयोजकले जनाएको छ। यसैगरी उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट गोलरक्षक र उच्च गोलकर्ताले जनही 25,000 रुपियाँ प्राप्त गर्नेछन्। इमर्जिङ खेलाडीलाई 15,000 र प्रत्येक खेलका म्यान अफ the म्याचले 10,000 रुपियाँ प्राप्त गर्नेछन्।
र इन्डियन प्रिमियर लीग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले लगातार चौथो जित निकालेको छ। केएल राहुलको उत्कृष्ट ब्याटिङको मद्दतमा दिल्लीले लगातार चौथो जित निकालेको हो। जितसँगै दिल्लीको 8 अङ्क भएको छ। गैराती भएको खेलमा दिल्लीले घरेलु टोली रोयल च्यालेन्जर्स बेङ्गलुरूलाई 6 विकेटले पराजित गरेको हो। दोस्रो पटक पराजित बनेको बेङ्गलुरूको 6 अङ्क भएको छ। जारी प्रतियोगितामा दिल्ली अहिलेसम्मको अपराजित रहने एक्लो टोली पनि हो। अहिलेसम्म पराजित नभए पनि दिल्ली नेट रन रेटका आधारमा गुजरात टाइटन्सभन्दा पछाडि छ। गैराती बेङ्गलुरूले दिएको 164 रनको लक्ष्य पछ्याएको दिल्लीले 17.5 ओभरमा 4 विकेट गुमाएर 169 रन बनायो। त्यसअघि एम चिन्नास्वामी स्टेडियममा बेङ्गलुरूमा टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले 7 विकेट गुमाउँदै 163 रन बनाएको थियो। प्रतियोगितामा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीचको खेल आज राति 7:45 बजे चेन्नईमा हुनेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।